आमा ल गाइस, स्वागत छ मेरो भ्लगमा है। म आज पूजामा आएको छु। आज बल खेल्न जानुपर्ने एउटा त्यो मकै गाडीमा आउँदैछ। म चाहिँ अघिदेखि बोलाउँदा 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 त्यत्रो खाएको खाना पनि गइसक्यो। किन ढिलो गरेको? अब पर्खिन्छ, घर कोही थिएन, म अघि आएर यहाँ खानाहरू खाइसकेर ऊ अनि अघि नै खाएको हो। खाएर पनि बोलाउँदा बोलाउँदा फेरि भोको लागिसक्यो, तिमीलाई बोलाएर पनि भोको लागिसक्यो। ऊ लाउरेको भाइले ऊ हाम्रो स्कुलको, हाम्रो यहाँ जोखेर स्कुलको फर्स्ट जनले यहाँ भनेर पो त नि मलाई बोलाउँदैछ भनेर फेरि म बल्ल बोलाएको हो। फुपू जोखेर स्कुलको फर्स्ट जन ऊ माथि छ ऊ। ए ल जाऊ जाऊ जाऊ, छिटो खानाहरू खाएर जानुपर्छ।
पानी पनि छैन, अब के गर्नु? तल बेलुनबाट ल्याउने हो।
बेलुनमा बटुलिरहेको छ त
पर बेलुनमा त पानी तल त छ।
उम्म।
अरे बाफ्रे,
हेलो फर्स्ट जन, के छ?
देउता प्रसाद गरेर खानु हुँदैन?
खाना चाहिँ नखाऊ अहिले, त्यो खेल्नु जाने बेला फेरि अन्डा चुत्तिन्छ।
देउताले रिसाउँछ।
हजुर उमा। भरे त कहाँ राखिदिन्छ तिमीलाई फेरि।
भरे त बिरामा चोखाइदियो।
उमा।
हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु। अस्ति झन् खुस्किएको थिएँ, फर्किएको छु को।
ए बिरामी हुनुभयो?
अस्ति।
ए
सुकुरेको बाउ ल्याएर टाउटा गर्दै फेरि झन् फेरि
भातसँग खाऊ, म त भात
एउटालाई टाउटा गरेर अलि सन्चो भएको छु।
ए हुन्छ, निको भइहाल्छ नि।
अब निको भएको नि।
ए हजुर।
गाए पनि खेर नजाने, तर खै भगवान्ले फर्कायो हौ।
कहाँ जाने बेला भएको छैन नि।
बेला भइसकेको नि, हुर्किसक्यौँ हामी त। मौसीमा म हुर्क्यौँ।
90 वर्ष पुग्नुभयो तपाईँहरू?
म?
हजुर।
90 वर्ष पुग्यो।
म हेर्दै गर्दा।
ए, ठिक छ बोजू, हामी त त्यहाँसम्म पुगिँदैन।
80 र 10 वर्ष।
आमा सुतिरहेको।
अब फाउन 80 होइन 10 पुगेर 11 लाग्छु।
टाउको पोखरी।
चार विषय 10 11 लाग्छ अनि भयो।
हजुर आमा फुपू।
झन् भर्खर काम गर्नु खोज्दा लडेर मरिन्छ।
आरो फुपू। ए केही हुँदैन अब म।
मनले चाहिँ त्यहाँ बिग्रियो त्यहाँ बिग्रियो, केटाकेटीले कति सकोस् भन्यो, उतिर पत्याम गयो भने फुत्लुक खुट्टा बिग्रियो लड्यो।
त्यस्तो हुँदैन।
थुप्रै लडिसकेँ म।
हामी त 60 कद्दुन होला हो हाम्रो यो जमानाको चाहिँ।
खोइ अब के के खान्छ हो, मिठो मिठो खान्छ होला।
बढी रोग खाइन्छ।
ट्याक्कै।
दिउ अरे अनि त्यहाँदेखि चटपटे गरे।
हजुर, रोगै रोग हुन्छ हाम्रो सबै, जे खाने रोगै रोग।
उसले भाषण गर्यो, 26 वर्ष बिहाको अरे, त्यसले भाषण गरेको 5-6 वर्ष भयो रेडीमा। आजकल केटी मिठो मिठो खान्छ, सागसब्जी खाँदैन।
हजुर।
भिटामिन हुन्छ भएर।
केटीकेटी जस्तो चलिरहेको छ केटीकेटी जस्तो गुजिल गुजिल गुजिल।
अराउँथे।
जहिले त स्कुलको फर्स्ट जन हाँस्नु, फर्स्ट जन त के हो?
गोटो खाएको के टिप्केर।
अरे फुपू।
अनि खाएपछि घबराएर खान्छ त। अकातिर फर्केर
मामजुठी अनि म डाँडाबारी कान्छा। छिटो खाऊ दिपक, खाएर जानुपर्छ अब बल खेल्नु। हामी चाहिँ पूजा खाँदैछौँ है। हामी यहाँ पाप जेठा मामजुठी घरमा पूजा खान आएको। अब माथि गएर बल खेल्नु पर्छ। रमाइलो गरेर चाहिँ बेलुका राति आइन्छ है।
अस्ति हाम्रो निम्तो भन्नु गएको थियो बिरानहरूको पाप जेठालाई दाजु।
तिमीलाई तर्सने बोकाको मासु खाएर आएको? ओहो ल है, हाम्रो सेकेन्डरी स्कुलमा आयो है भाइहरू।
अनि।
हजुर।
आज निम्तो गर्ने अनि गरेको भोलि गर्नुपर्ने। आयो बोका अनि दुगुरे के टिपेको हो।
ए थप आएछ बोकाले। ए ल भाइ हेलो, Arpan hello hi.
अरू भने परार गर्न
ऊ खाँदैन।
तँलाई पूजा दिनको छ बोइलर छ पूजा नगरेको हो के
अँ बस न बस, यसो मन राखिदेऊ।
नभए पनि ऊ मै खानु क्या दुई खानु।
अब हामीले खानाहरू खाइसक्यौँ। अब चाहिँ हामी माथि बल खेल्न जानुपर्ने हुन्छ।
बिहान अलि पठार
ल ल भाइ जाऊ है त, फुपू फुपू बस्नु है त।
हुन्छ ल।
ल बजु उमा ल बस्नु है त। ए हुन्छ
यो हात धोएर है नानी।
ए हुन्छ हस्, हामी हिँडेको। अब हामी चाहिँ माथि बुङदेल फेरि बल खेल्न जानुपर्छ है। टुङ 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 टुङ। के कसो कान्दाइ हो? हुन्छ फुपू। अनि गजे आएन, गोरो पाएन?
आएन।
ए कता आएछ त?
हाल्न चार्दै
आमा हाल हाल। ए हाम्रो मेडलहरू लाएर है केटा त पुरा। तिमी आज बसेर सर्ने अरे झोलामा चाहिँ खत्रै केटाहरूले के के भएछ, चप्पलहरू छ है केटा। कहाँ माथि जाने माथि? ए ल ल ल ल विनर तिमी, हाम्रो विनरहरूको। आम्मा के हो आम्मा ए ल ल ल ढोका लौ ल। अब म साथीको पिक्चर खिचेर उसको गर्लफ्रेन्डलाई पठाउने अरे, अनि अब खिचिदिन्छु। ल पोज गर पोज। ल पुरा यस्तो पुरा बढी। अँ अलिक छाडी फुल्यौ। अँ सास लामो तान, हाँस। अँ ल ल ल आँखा झिम्क्यौ। दामी दामी दामी। अब पोज फेऱ्यो।
कस्तो हान्दै अब यो हान्नुका यो ल यो दिउँ त होइन, यो
अँ ल ल ल त्यो ल ल ल दामी दामी। अँ ए खतरा देखि खतरा। ए आमामा ल अब अर्को पोज।
दिउँ, यो दिउँ त
देऊ देऊ ल त्यो ल अलिकति हाँस न हौ यार। अँ यत्तिको भयो है। भयो।
भयो
अनि अर्को पोज अब अर्को। अँ अर्को फेर त कस्तो फेर्छौ
आउँदैन यो हान्नुका यो यो यो
हो? ल ल ल ल ल ल ल त्यही ल ल ल ल ल दामी दामी दामी।
हान्नु
ल यतै भयो है। मै चाहिँ पत्यो
ल दाइ पत्ते त अब थियो।
पत्यो पत्यो पत्तिन्छ फिक्स हो।
ल ल ल
अब जाउँ ल। यति फोटो खिच्दैछ अब पत्तिन्छ मजाले। ल राख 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 घन्टी सन्टी राख। भनेपछि मैले फोटो खतरा खिच्दै दाँत दिएको खिचेको छैन।
भयो दाइ जाउँ
भयो जाउँ ल जाउँ जाउँ जाउँ। हिँड हिँड। अब कहिले आउँछु यता?
आउँदा अर्को हप्ता दाइ आयो
अर्को हप्ता? ल गेम चल्यो भने आउँछु नि, फोन गऱ्यो भने।
आउँछु दाइ।
फोन चाहिँ उठाउने गर तिमी त्यहाँ।
ल ल
फोन कि उठाउनु आउँदैन? फोन आयो आएन हेर्न आउँछ कि आउँदैन?
आउँछ।
ए ल अनि उठाउने गर। फोन पनि उठाउँदैन यार, उता गाह्रो छ। हुन्छ नि, खतरा छ केरा पनि खतरा फलिरहेछ है हाम्रोतिर। हाम्रो यो रोड है होइन।
मैले गरेन।
तिमीलाई यो स्टाइलले हिँड्यो भने त यार बालीतिर कोही कोही केटी मान्छेले देख्यो भने त झुन्डेर आउँछ त, के त खाइलाग्दो रहेछ मलाई पाल्छ भनेर होइन। यति भए त पुग्यो नि। आमामा हिँडेको देखाउनु पऱ्यो सिमामा खतरा यार हो। ल यसो हाम्रो गाउँतिरको यसो भ्यूहरू पनि हेरौँ है त। आमा दुधकोसी है, दुधकोसी, ओखलढुङ्गा, यो खोटाङ, तामाङबाङमा है, तामाङबाङमा त बुङदेल अनि यता चाहिँ हामी हिँड्ने ठाउँ मकै गद्री खाने बेला भइसक्यो है। दिपक, यो उकालो हिँड्नु कस्तो भइरहेछ हौ?
हजुर दाइ गाह्रो भएर गर्ने
ए यो भिडियो कसले हेर्दै हुनुहुन्छ भने यो ठाउँको याद पनि आयो होला है कसै कसैलाई चाहिँ है, कसै कसैलाई चाहिँ पहिलाको डेटिङ स्पोट ठाउँ हो रे सुनेको छु। हाम्रो गाउँको मान्छेहरूको हाम्रो भन्दा अगाडिको पालाको दिदी दाईहरूको चाहिँ डेटिङ स्पोट ठाउँहरू है। यो ढुङ्गाहरू पनि, यो ठाउँहरू, यो बारीहरू डेटिङ स्पोट ठाउँहरू है। जाउँ हिँड हिँड न हिँड। ठाउँहरू भनेको सुनेको थिएँ, माया प्रेमको कुराहरू गर्ने ठाउँहरू है। यो लभ डाँडा पनि भनेर निकै पपुलर थियो। हामी चाहिँ बच्चा थियौँ, हामीले त्यति धेरै थाहा भएन। भिडियो हेर्दै हुनुहुन्छ नि मुसु मुसु हाँस्दै हुनुहुन्छ होला होइन ए दिपक?
हो दाइ।
यो चाहिँ हाम्रो गाउँतिरको डेटिङ स्पोट ठाउँहरू है, पहिला पहिलाको जमानाको चाहिँ मैले सुनेको थिएँ, देख्न चाहिँ पाइनँ, अलिक ढिलो जन्म्यो हामी है। हाम्रो पालामा चाहिँ यस्तो भएन है, तर ठिकै छ। ए ल ल ल ल ल, हामी पनि जाँदैछौँ माथि उकालै बल खेल्न। हामी चाहिँ त्यही बाटो हुँदै जाँदैछौँ। अहिले चाहिँ हामीलाई हिँड्न बाहेक कामै लागेको छैन है, यो घरहरू भएको बाटोहरू हामी चाहिँ हिँड्न मात्रै हो है, हामी चाहिँ हिँड्ने मात्र हो। हामी अलिक ढिलो जन्म्यौँ नि त, त्यही भएर हामी चाहिँ सुन्ने कुरा सुन्ने बस्ने अनि हिँड्ने। ऊ कान दाइ, ऊ सिङ्गल पिस अहिलेसम्म लबै नपरेको, सेम सेम हामी। ए रमाइलो छ जिन्दगानी होइन। त्यो बाँसहरूमा लेख्ने नामहरू लेख्ने होइन, पुरा जमाना एक जमाना चलेको थिएछ। त्यो बाँसहरूमा लेखेको नामहरू भएको बाँसहरू भर्खर भर्खर हामीले पनि काट्न पाइयो, निकै कुरा थपाउनु पाइयो बाँसहरूबाट। आजकल त बाँसमा कसैले केही लेख्दैन, थाहा पनि हुँदैन ल परेको पनि। एकैचोटि ब्रेकअप भएकोमा थाहा हुने हो, ल परेको चाहिँ थाहा हुँदैन है। ठिकै छ। झोला चाहिँ किन यहाँ छोडेको? ओहो ल आउने आउने, ऊ आज फोटो खिच्दै अरे, उता खिच्दै खिच्दै आउँछ है। ए ल ल ल ल ल ल, यो मान्छे फोटो खिच्ने अरे, कसलाई पठाउनु ल हो। म चाहिँ यार यो अहिलेसम्म पनि क्यामेराम्यानको लागि मात्रै काम लागिरहेको छु भने हो, सबैको फोटो खिचिदियो बसिदियो है। ओभर डेटिङ जान्छ, साथी गयो होइन दिपक? फोटो चाहिँ किन खिच्ने तिमी आज?
अलिक उता हेर्नु
फोटो चाहिँ किन खिच्ने हो?
हाल्नु फुल छिर्नु दाइ।
गर्लफ्रेन्डलाई पठाउनु ल हो, गर्लफ्रेन्डलाई पठाउनु ल हो।
कसो हान्नु भन्नु त छैन दाइ।
यहाँनिर कालो आउँदो रहेछ नि त।
उतादेखि परदेखि
ए राम्रो आउँछ हिरो आमा।
हान्नु न, फुल हान्नु न, फुल हान्नु
ल त, ल ल ल ल फुल हो, ल भयो, ल ल हाँस अलिक कसरी हौ।
त्यो दाइ हाँस्नु
ल अर्को पोछेर, ल ठिक छ। अब यहाँ यो एङ्गल खिच्नु नि त। ल दामी दामी, ल
कस्तो हान्नु त अब
ल ठिक छ ठिक छ, ल दामी आयो। आहा म क्यामेराम्यान खिच्दै खिच्दै गर्ने फोटो त आम्मामा। ल ल दामी,
ल ल कस्तो के हान्नु
ल आम्मो दामी यार। पछाडिको ब्याकग्राउन्ड भुम्जु डाँडा झन् खतरा यार। ए त्यो त नगर न, अर्को स्टेप यो पोज गरेर अलिक होइन स्ट्रङ खालको अलिक केटाले गर्ने पोज के, त्यो केटी मान्छेको पोज नगर न हो।
कस्तो हान्नु भन्दा पछि
ल तिमी हान्ने मलाई के कहिले काहीँ म फोटो खिच्छु न, जिन्दगी मैले फोटो दिएको छु। ल भयो भयो भयो, जाउँ है, यति भयो केटा हिरो भयो, जाउँ ल। त हिँड हिँड,
जाउँ न अझ भयो यति बाटै भएन।
ल ल ल, ए केटाहरूलाई खतरा खिच्छ नि त, खतरा।
हेरौँ न यसो
अहिले होइन, भरे भोलि पर्सि हेर्नुपर्छ। कहाँ अहिले हेऱ्यो भने फोटो भने अहिले हेर्ने हो त, खिच्ने बित्तिकै हेऱ्यो भने फेरि मन परेन भने फेरि खिच्नु लाउँछ। अनि कहाँ त्यसो भन्दा कहाँ दिनभरि खिचाइदियो यहाँ पाल। ल जहाँ पनि तिमीलाई हट केटा नक्कले भएपछि मान्छे पनि हेर आमा, यो मान्छे नक्कले नक्कले भएपछि यत्तिको नक्कले थाहा छैन मलाई यार। ल
5 बजेर 4 मिनट दाइ।
ल फेरि ठाउँमा आइपुग्यो। अब केटाहरू कतिजना छ हेर्नुपर्छ है। ए दुईजना रहेछ।
ल है के छ?
हेलो दाइ, हेलो हेलो, ठिकै छ दाइ, सन्चो हुनुहुन्छ?
एकदम के छ
ठिकै छ दाइ। ल।
परे पो देख्यो
ल आऊ दिपक लिनु, के गर्नु? म भिडियो बाहेक अरू केही गर्दिनँ।
बल त सानो पर पुगेछ।
है कडा छ कडा। म चाहिँ माथि बल खेल्न गएको थिएँ, जाने बित्तिकै पानी पऱ्यो, भ्लगहरू बनाउनु पाइनँ। त्यही भएर अहिले चाहिँ म घर आइसकेँ। हाम्रो घर है, हाम्रो घरदेखि नै हाम्रो फलफुलहरू यस्तो छ है। हाम्रो घरमा चाहिँ टक्कसँगले होइन यस्तो छ। यहाँ भैँसीहरू बस्ने ठाउँ है। पानी खतरा परिरहेको छ। हिजो अस्ति चाहिँ पानी नपरेर मकै चाहिँ मर्न लागेको थियो। अहिले चाहिँ पानी परेर चाहिँ मकै पुरा अहिले चाहिँ राम्रो हुँदैछ। आजसम्म पानी पऱ्यो भने चाहिँ फल्छ है मकै, हिजो पनि परेको थियो। धन्यवाद, आउने भिडियोहरूमा भेटौँला है त। हस्, बाई बाई।